हामी योग्यताका नयाँ कर्मचारी भर्ना गर्न चाहन्छौँ अधिकृतमा, सातौँ र छैटौँ भयो, कोहीले सातौँकै अधिकृत भनिदिएको छ कुनै प्रदेश, कोहीले छैटौँलाई भनेको छ, त्यो अधिकृत हो नि, त्यसो छैटौँ या सातौँ भनेर मिलाएको छ। यो हुँदैन भने जुलुस, कर्मचारी जुलुसमा आउने नै होइन नि। अन्त राजनीतिक कर्मी पनि जुलुसमा आउने होइन भन्छु म। चुनावको बेला जानुहोस् तपाईँ, जुलुसै गर्नु खर्च किन बढाउने? अब त हामीले 5-6 वर्षपछि डिजिटल मार्फत, मिडियममा, मल्टिमिडिया मार्फत प्रचार गर्नु भइगयो नि। अब तपाईँ जति कराए पनि जे गरे पनि यहीँ घन्टी बज्यो, त्यहीँ चितवनमा घन्टी बज्यो, खोप पार्टी खोल्यो भनेको 7 सालदेखिका कम्युनिस्ट र काङ्ग्रेस तिनको त चाहिँ नि सातो उडाइदियो त घन्टी, होइन? लौरो लिएर आउँछ कहिले कहिले घन्टी बजाएर एकदम चाहिँ नि गजेन्द्र मोक्षधामको घन्टीभन्दा ठुलो बजाइदिन्छ। अनि यसरी हुँदो रहेछ। आफू सुध्रिनु पऱ्यो नि, बदलिनु पऱ्यो आफै। हामी नबदलिए के हुँदो रहेछ? खतरा घन्टी बज्यो नि, त्यो पो हो त। त्यसैले हामी जेमा पनि राजनीति गर्ने, धारोमा पनि, योजनामा पनि। त्यहाँ काङ्ग्रेसको चाहिँ नि मेयर हुँदा बाटो बन्दाखेरि काङ्ग्रेस काङ्ग्रेस मात्रै हिँड्छ, अनि एमालेको चाहिँ मुख्यमन्त्री हुँदा पुल बनाउँदा एमाले एमाले मात्रै हिँड्छ। उसको काम पुल उसको भन्दा बढी बनाउन सक्ने हो कि होइन, थोरै बजेटबाट धेरै काम गर्न सक्ने हो कि होइन, गुणस्तरीय बनाउन सक्ने हो कि होइन, त्यो कुरामा कम्पिटिसन गर्नुहोस् न। अनि गर्छ भने राम्रो काम गरेको प्रशंसा गर्नुहोस्, तपाईँको भोट बढ्छ। अनि किन यो मानसिकता फेरि अब उही पुरानो मानसिकतामा हामी पनि, यही कारणले हामीले गतिलो काम गर्न सकेका छैनौँ कि। एक आपसमा हात मार्ने राजनीति कहिले गर्ने, विवाद कहिले गर्ने, मिल्ने कहिले, धेरै मिल्ने मौका आउँदा आफ्नो कुरा राख्ने र अनि धेरै भोट लिएर आउने, ठिक छ नि, जित्ने, जित्न त देखाइदिएँ त, नजिकै यही नानी पारियो, हेरे हेरे भाइ प्रलय भएर त्यत्रो जनयुद्ध गरेका नेताहरू समेत अन्त्य जानु पर्यो। यस्तो छ परिस्थितिले त्यहाँ बनाउँदो रहेछ नि त, आकलनै गर्न नसकिने स्थिति आउँछ कि। हामी त ठिक छौँ भन्ने ठानिरहन्छौँ, अनि छेपराले मुढो समाते चाहिँ समातेर हुन्छ, परिस्थिति बदलिएर कहाँ पुग्यो आकलन गर्न सक्दैनौँ। धेरै ख्याल गर्नुपर्छ। त्यसैले त्यस्ता निहित सङ्कीर्ण स्वार्थमा रहनै पर्दैन। यो जिम्मामा हामी सधैँ पाउँछौँ भन्ने पनि छैन। जिम्मामा हुँदा देश र जनतालाई सम्झेर कति हुटुटीका साथ गर्न सकिन्छ नयाँ कुरा, काम नयाँ गर्ने भनेको होइन, तर नयाँ तरिकाले गर्ने, त्यही काम तर तरिका नयाँ तरिकाले गरौँ, नयाँ स्वादका साथ। सांसदलाई विधायक बन्ने हामीले प्रचार गरिदिनु पऱ्यो नि, के गरेर त तेरो सांसद भनेर नभनौँ न हामी सबै वाद विवाद। सांसदले कानुन गतिलो बनायो, उसको काम त्यही हो भन्दैौँ न। उसले के गरेर त तेरो सांसद भने काङ्ग्रेसले कम्युनिस्टलाई भन्ने, कम्युनिस्टले काङ्ग्रेसलाई भन्ने, राप्रपाले चाहिँ रासपालाई भन्ने, अर्कोले त्यो गर्ने कुरा छोडिदियो। कानुन राम्रो बनायो कि बनाएन, राम्रो संसदमा प्रतिनिधित्व गरेको होइन, त्यो कुरा भन्दैन। हामीले के गरेर त भन्न थालिहाल्छौँ, अनि उसले पनि त्यही गर्न खोज्छ क्या। हो, यो स्तरीय संस्कार हामी बसालौँ। उसले पालिकासँग भन्नु पर्यो, म ठुला योजना यी ल्याइदिन्छु तेरा, होइन, मैले बोलेको छु, कमिटमेन्ट गरेको छु, तैँले मलाई यो गरिदियो मेयर साहब, होइन, अध्यक्षज्यू यो गरिदियो भनेर भनौँ न, मिलिहाल्छ नि त्यो, विकासै गर्ने त हो। अनि तपाईँको ठुलो योजना बजेटले पुग्दैन, ठुलो अलि मध्यम स्तरको योजना प्रदेशमा भनौँ न, प्रतिनिधि सभाको माथि म भन्छु भन्नुहोस्। ओ यो तरिकाले जान पाए नि हुन्थ्यो नि त। सामान्य त त्यो पनि हो नि।